सम्पूर्णमा नमस्कार, म मनिका गिरी र आज हामी नेपाल इन्स्टिट्युट अफ मेन्टल हेल्थद्वारा आयोजित लागु पदार्थ सेवन दुर्व्यसनबारे कुराकानी गर्दैछौँ र हामी माझ हुनुहुन्छ प्रतीकजी। उहाँलाई स्वागत गरौँ। नमस्ते प्रतीकजी।
नमस्ते।
लागु पदार्थ सेवनबारे कुरा गरिरहँदा यसले हजुरको जीवनमा कस्तो कस्तो भूमिका खेल्न पुग्यो, यसबारे पनि केही बताइदिनु न है।
दुई गर्दाखेरि भन्दाखेरि अब मैले चाहिँ त्यही 15 इयर्सदेखि ड्रग्स बिजनेस सुरु गरेको।
हजुर।
त्यसपछि त्यही 8 वर्षसम्म मेरो चाहिँ सफरिङ पिरियड थियो। त्यही 8 वर्षसम्म मैले सब्सटेन्स युजहरू गरेँ। त्यसपछि कयौँचोटि रिह्याब, कयौँचोटि जेल सेल, अब त्यसो भएर अनि अहिले चाहिँ अब 1 इयर्स भयो लगभग म अहिले क्लिन छु।
हजुर प्रतीकजी।
त्यही नै हो बिगिनिङमा।
अनि लागु पदार्थको दुर्व्यसनमा लाग्न हजुरलाई कस्ता कस्ता कुराहरूले प्रभाव पार्यो नि?
साथीहरूको इन्फ्लुएन्स पनि थियो। इमेच्योर हुन्छ नि अलिकति मान्छे जब।
हजुर।
म त्यहाँ गरेर चाहिँ अलिक सुपेरियर छु भनेर देखाउन खोज्ने जस्तो, अब जे होस् एउटा के भन्छन् एस्केप गर्न खोजिरहेको थिएँ कि रियालिटीबाट।
हजुर। अनि हजुरलाई लागु पदार्थका के कस्ता लक्षणहरू देखिन थाले बिस्तारै बिस्तारै दिन बित्दै जाँदाखेरि?
अनि त्यो चाहिँ ग्रेजुअली बिस्तारै बढ्दै गयो। जब जब मेरो फिजिकली त एफेक्ट पार्थ्यो नै होइन, अब फिजिकली एउटा भयो, मेन्टली एउटा भयो, त्यसपछि अब आफ्नो पारिवारिक हिसाबले पनि एकदमै असर पार्न थाल्यो पछि पछि है। अनि आफ्नो एउटा समाजमा पनि एउटा मान्छेहरूले हेर्ने दृष्टिकोण हुन्छ। अनि त्यसपछि आफ्नो पर्सनल गोल्सहरू अनि आफ्नो पर्सनल लाइफमा पनि एफेक्ट पार्न थाल्यो त्यो चिजले। अनि फिजिकल सिम्टम्स पनि एउटा ठुलो रोल प्ले गर्छ यसमा।
हजुर, ती समस्याहरूले दैनिक क्रियाकलापमा चाहिँ के कस्ता प्रभावहरू पारेको थियो?
समय अब अरू कुनै गोल नै हुन्थेन लाइफमा होइन। अब बिहान उठ्यो कि एउटै गेम हुन्थ्यो, उठ्यो अब आज चाहिँ कसरी खाने, अब कसरी चाहिँ अब आफ्नो कोटा चाहिँ पुरा गर्ने भन्ने एउटा हुन्थ्यो होइन।
हजुर।
अब कोही घरमा मान्छेको डेथ भए पनि, घरमा कुनै ठुलो फङ्सन भए पनि अब त्योसँग सरोकार हुन्थेन। जस्तै आफ्नो लाइफकै ठुलै एक्जाम्सहरू चलिरहेछ भने पनि म्याटर नगर्ने, जे हो त्यो अब अहिलेको लागि मात्र कसरी खाने भन्ने कुरासम्म मात्रै हुन्थ्यो क्या।